नमस्कार दर्शकवृन्द, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। विशेष गरी तपाईहरुलाई हामीले हिजोदेखिबाट सम्पूर्ण कार्यक्रमहरू देखाइरहेका छौँ। अहिले चाहिँ भने म सांस्कृतिक अभिवर्तन जुन डिफुमा भइरहेको कार्यक्रममा उपस्थित छ र अहिले आजको अन्तिम दिन रहेको छ। आज तेस्रो दिन 6 तारिक र तेस्रो दिन आज कस्तो कस्तो कार्यक्रमहरू रहेको छ र आज यहाँ चिफ गेस्टको हिसाबले को आउनेछ, यी सबै विषयलाई लिएर तपाईहरुलाई हामी सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, सम्पूर्ण यहाँको वातावरणहरू देखाउनेछौँ। र विशेष गरी म यहाँ केही व्यक्तिहरू उपस्थित हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछु। अभिवर्तन जुन कार्यक्रम छ त्यसलाई समेटेर विशेष गरी तपाईँलाई the north east टाइममा स्वागत छ। र आजका कार्यक्रमहरू कस्तो के रहेको छ?
आज त मुख्य कार्यक्रम आज पहिलो कार्यक्रम नै शोभायात्राको छ। शोभायात्राको पछि नै हाम्रो आजको यो गोर्खा सांस्कृतिक समाजको जुन अभिवर्तन 3 दिनिया कार्यसूची थियो त्यसको आज अन्तिम दिन। अन्तिम दिनका मुख्य अतिथि माननीय सीएम काक तुलीराम रङहाङज्यू यहाँ उपस्थित हुनुहुन्छ। त्यसमा उहाँ आमसभामा आज उहाँ चिफ गेस्टको रूपमा यहाँ उपस्थित भई त्यो आमसभालाई यहाँ उपस्थित जनसाधारणलाई सम्बोधन गरी उहाँका वक्तव्य मन्तव्यहरूको पश्चात नै आजको यो सांस्कृतिक समाजको जुन अभिवर्तनको समापनको यो कार्यसूची समापन हुनेछ।
र विशेष गरी यहाँको चिफ गेस्ट भन्नुभयो, चिफ गेस्ट तुलीराम रङहाङ आउने कुरा भन्नुभयो र उहाँ आएर उहाँबाट चाहिँ तपाईँहरूले के आशा गर्नुभएको?
हेर्नु, विभिन्न समयमा हाम्रो जातिले वा हाम्रो सङ्गठनहरूले निम्त्याएको निम्तोलाई उहाँले स्वीकार्दै प्रत्येक प्रोग्राममा उहाँ उपस्थित रहेर हाम्रो समाजको उन्नतिको लागि वा उत्थानको लागि हरेक क्षेत्रमा उहाँको त्यस्ता हाम्रोका समाजलाई असर पारिदिने वा हाम्रोका समाजलाई अघि बढाइदिने त्यस्ता अवदानहरू उहाँले विभिन्न समयमा विभिन्न सङ्गठनको माध्यम वा यस्तो आमसभामा गएर उहाँले घोषणा गरिएको प्रत्येक चिजलाई नै उहाँले आज रूपायन गरिराख्नु भएको छ। हामीहरू आशा राख्दछौँ आज पनि उहाँको जुन आफ्नो अभिभाषण हुन्छ त्यो अभिभाषणबाट हाम्रो जनमानसको हितको लागि उहाँले केही न केही एउटा त्यस्तो हामीहरूलाई सुरक्षित राख्ने वा हाम्रो समाज संस्कृतिलाई सुरक्षित राख्ने त्यस्तो केही एउटा घोषणा गरिदिनुहुन्छ भनेर हामी आशावादी छौँ र यो आउँदो दिनमा हामीहरू देख्न पाइन्छ।
र दर्शकबिन, म अरू एकजना यहाँ हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछु। र विशेष गरी सांस्कृतिक समाजलाई उजागर गर्नको लागि आज सांस्कृतिक मञ्च तयार भएको छ है, हिजो समिति गठन पनि भयो, त्यस विषयलाई लिएर के भन्नु?
यो हामीहरूको एउटा ऐतिहासिक एउटा गोर्खा सांस्कृतिक मञ्च तयार भइसकेको छ। यतिमध्ये हामीहरूको समिति भइसकेको छ र सर्वप्रथम त म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आउँदा दिनहरूमा यो सङ्गठनले हाम्रो जातीय जुन चाहिँ कल्चर छ त्यसलाई सेभ गर्ने र जातीय यो विभिन्न 13 उपजाति लिएर एउटा महाजाति भएको गोर्खा जातिमा रहेको विभिन्न कल्चरहरूलाई देख्न आफ्नो वेशभूषादेखि लिएर खानपान रहन सहन हाम्रो सबै संस्कृतिलाई अझै पनि हामीले उच्च मानदण्ड दिएर त्यसलाई अझै अगाडि लैजान्छौँ भन्ने हामीहरू आशा राख्दछौँ। र सम्पूर्ण कार्बी आङलङ, पश्चिम कार्बी आङलङदेखि लिएर बोकाजान यता उम्रुखुटीदेखि लिएर अहिले पनि हाम्रो आमसभामा उपस्थित हुनलाई आइराख्नु भएछ र यसबाट हामीहरू आउँदा दिनहरूमा अझै पनि धेरै उपलब्धिहरू गर्न सक्छौँ र संस्कृति हामीले जगेर्ना गर्न सक्छौँ भन्ने आशावादी छौँ हामीहरू।
र दर्शकबिन, सुनिहाल्नुभयो, विशेष गरी संस्कृतिलाई उजागर गर्नको लागि र संस्कृतिको जगेर्नाको लागि आज यहाँ विशेष कार्यक्रम 3 दिनीय कार्यक्रम चलिरहेको थियो र आज 3 दिनीय कार्यक्रमको आज अन्तिम दिन रहेको छ। र तपाईहरुलाई सम्पूर्ण हामीले यहाँको अस्तिदेखिबाट कार्यक्रमहरू देखाइरहेका छौँ र अहिले चाहिँ भन्नुहुन्छ र म सोझै उहाँसँग केही कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो नाम कृष्ण शर्मा,
हजुर कहाँबाट आउनुभयो?
म खामबेनबाट आएको हुँ।
र हजुरलाई यो गोर्खाली साहित्य जुन गोर्खाली यो सांस्कृतिक समाज भनेर जुन आज हिजो एउटा समिति नयाँ समिति गठन भइसक्यो, यस समितिलाई विषयलाई लिएर र यहाँको समग्र यो वातावरणलाई लिएर समग्र भित्रीमा तपाईँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम तपाईँहरूको न्युज च्यानल टिएनटीलाई म स्वागत जनाउँदैछु।
यो जुन चाहिँ गोर्खा कल्चरल सोसाइटी GCS, यो भनेको के हो भने हाम्रो गोर्खालीलाई हामी एउटै मञ्चमा लिएर हामी उहाँहरूलाई सङ्गठित गरेर अगाडि बढाउने एउटा मञ्च हो। यहाँनिर हाम्रो गोर्खालीको पनि विभिन्न सङ्गठनहरू छन्, जस्तै आसाम गोर्खा सम्मेलन, भागोप, आक्सु, नेपाली साहित्य सभा, त्यसै गरी विभिन्न सङ्गठनहरू छन्। सबै सङ्गठनलाई सङ्गठित गरेर हामी एउटै मञ्चमा ल्याउनको लागि आज हामीले यो प्रयास गरेको हो। किनकि आज हाम्रो खानापिनाको रीतिरिवाज, हाम्रो पहिरनको रीतिरिवाज, आज हाम्रो जति पनि हाम्रो सांस्कृतिक विषयहरू छन् तिनको हाम्रो जुन चाहिँ परिचय, त्यो सबै परिचय हामी यहाँबाट लिन सकिन्छौँ।
विशेष गरी गोर्खा महाजातिभित्र 13वटा उपजातिहरू छन् है। 13वटा उपजातिलाई लिएर समेट्न जुन उद्देश्य लिएर यो जुन कार्यक्रम भइरहेको छ, जुन समिति गठन भयो, त्यस विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ? सबैलाई समेट्न सकिन्छ होला? सबै समेटिन्छन् होला त?
हाम्रो प्रयास छ हामी 13वटा जनजातिलाई यसमा हामी सदस्यभुक्त गरेर कोही यदि हाम्रो अफिस बेररमा यदि छुट परेका छन् भने हामीले मेम्बर हिसाबले उहाँहरूलाई लिएर पनि हामीले सङ्गठित गर्ने हाम्रो एउटा मत हो। हामी फुटेर होइन, हामी जुटेर काम गर्छौँ भनेरै हामीले यो सांस्कृतिक मञ्च गठन गरेको हो। त्यसमा कोही पनि छुट्दैनन्।
विशेष गरी भोलिका दिनमा अब आउने दिनहरूमा यो कार्बी आङलाङ जिल्लाभित्र मात्रै नभएर यो अन्त जिल्लाहरू, अरू अरू जिल्ला होइन, धेरै जिल्ला छन् असमको, ती जिल्ला हुँदै यसले कतिको प्रभाव पर्छ?
यो तपाईँले बडो राम्रो कुरो गर्नुभयो। हिजो जतिखेर यहाँ हाम्रो कल्चरल सोसाइटी फर्म भयो, त्यहाँपछिबाट आसामको विभिन्न प्रान्तबाट हामीलाई फोन आइराखेको छ। हजुरहरूले जुन चाहिँ पदक्षेप लिनुभयो खुबै राम्रो भयो, त्यसको लागि हजुरहरूले हामीलाई पनि सहयोग पुर्याउनु पर्छ भनेर आसामको विभिन्न डिस्ट्रिक्टबाट हामीलाई फोन आइराखेको छ। यो एउटा कार्बी आङलङको चाहिँ आसामको लागि एउटा उदाहरण भएको छ।
विशेष गरी धन्यवाद समय दिनुभएकोमा। र दर्शकवृन्द, तपाईँहरूलाई देखाइरहेको छौँ the north east टाइममा सम्पूर्ण अस्तिदेखिबाट कार्यक्रमहरू हामीले देखाइरहेछौँ भने, र म विशेष गरी अहिले विशेष व्यक्ति एकजनासँग कुराकानी गर्नेछु। र हजुरको शुभ नाम?
धीरज गौतम।
धीरज गौतम। हजुर कहाँबाट?
म पश्चिम कार्बी आङलङको पूर्व उम्लाफेर गाउँबाट, चिन्थङ समष्टि पर्छ।
विशेष गरी यस कार्यक्रममा आएर हजुरलाई कस्तो लागिरहेछ र यो कार्यक्रमको लक्ष्य उद्देश्यलाई मनन गरेर तपाईँलाई कस्तो के लागिरहेछ?
साह्रै राम्रो। यो कार्बी आङलङको ऐतिहासिक भन्न सकिन्छ, किनभने हामीले छात्र सङ्गठन गर्दैखेरिदेखिबाट पनि हामीले यो चिजलाई सोचेर आएको हो। हामीले हाम्रो बिचमा एउटा सांस्कृतिक मञ्च होस् भनेर हामीले सोच राखेका थियौँ। आज यो पुरा हुन गइरहेको छ, साह्रै खुसीको कुरा। र यहाँ अथवा प्रयास गरेर हाम्रो बुद्धिजीवीहरूले यहाँ यो जुन आज यो मञ्च खडा गर्नुभयो त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। र अरू एउटा कुरा भन्न चाहन्छु, म मेघालयको बोर्डरको छेउबाट बिलोङ गर्छु। पूर्व उम्लाफेर गाउँ भन्छ र त्यो हाबाङ, उम्लाफेर, मोसलड्याङ र पामपुरा यस्तो मतलब भित्र मतलब पर्ने जग्गा हो। र त्यस्तो ठाउँबाट पनि यहाँसम्म आइदिनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो सांस्कृतिक मञ्चलाई उजागर गर्नको लागि। र भविष्यमा पनि हाम्रो आफ्नो संस्कृति जुन लुकेर गएको छ, हामीले आफै जानिएको छैन कतिपय संस्कृतिहरू, र त्यो संस्कृतिलाई पनि यो मञ्चद्वारा उजागर गरेर एउटा सबैलाई पहिचान दिलाउन सक्षम हुन्छ भन्ने मलाई आशा छ।
विशेष गरी भोलि आउने दिनहरूमा होइन, यस सांस्कृतिक मञ्चले अरू जिल्ला हुँदै कतिको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई, कतिको प्रभाव फ्याँक्न सक्छ र कति फलप्राप्ति हुन्छ जस्तो छ अरू जिल्लाहरूलाई? तपाईँ के भन्न सक्नुहुन्छ एज ए कार्बी आङलाङ जिल्लाबाट बिलोङ गरेर तपाईँले?
हजुर, यो सुरुवात भएको छ कार्बी आङलङ जिल्लादेखिबाट र म खुदै यो समितिमा हिजो चयन भएको छु र म आफै भन्न चाहन्छु, आफै लागेर पनि भन्न चाहन्छु कि यो खालि कार्बी आङलङ मात्रै नभएर सम्पूर्ण आसामभरिमै यो प्रत्येक जिल्ला जिल्लामा यसरी यो सांस्कृतिक मञ्च खोलियोस्। यो गोर्खा सांस्कृतिक समाज जुन हामीले बनायौँ, गोर्खा कल्चरल सोसाइटी, यो यसरी नै प्रत्येक जिल्लालाई पनि म आह्वान गर्न चाहन्छु, सबैले पनि यसरी नै बनाएर यसरी नै जिल्ला जिल्लामा हाम्रो यो संस्कृतिलाई कुना कुनामा पुर्याउनको लागि म विनम्र अनुरोध पनि गर्दछु।
धन्यवाद छ समय दिनुभएकोमा। हो दर्शकवृन्द, सांस्कृतिक मञ्च सांस्कृतिक समाज जुन भनिन्छ हैन, सांस्कृतिकले नै एउटा गोर्खा महाजातिलाई चिनाउने गर्छ। सांस्कृतिक नै हाम्रो पहिचान हो। सबैभन्दा पहिला त आइडेन्टिटी के हो भन्दाखेरि चाहिँ गोर्खा जातिहरूले सांस्कृतिकलाई समेटेर लिएर अगाडि बढ्न सक्यौँ भने नि हामीलाई सांस्कृतिकले नै चिनाउने गर्छ। र विशेष गरी सांस्कृतिक उत्थानका लागि जुन सांस्कृतिक समाज भनेर जुन कार्यालयबाट सुरु गरिएको छ, यो धेरै राम्रो पदक्षेप भनेर मलाई जहाँसम्म लाग्छ। र विशेष गरी जति पनि दर्शकवृन्दले हेरिराख्नु भएको छ र अन्य अन्य जिल्लाबाट जहाँ जहाँबाट पनि हजुरहरूले हेरिराख्नु भएको छ, यसलाई सम्पूर्णले मनदेखि हृदयदेखि नै सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै अहिलेको प्रतिवेदनमा यति नै भन्दै म छुट्दछु। धन्यवाद।